Welcome back to my channel again. It's me Sita Oli Shrestha. Daily vlog गर्ने गर्छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। नयाँ दिन र नयाँ भिडियोका साथ आज पनि उपस्थिति भइसकेको छु सदा चाहिँ साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला है त साथीहरू। त्यही आज चाहिँ म के के काम गर्छु हेर्दै गर्नुहोला।
साथीहरू देख्न सक्नुहुन्छ स्कुल आएको होइन। अरू बेला चाहिँ स्कुल आउनु बित्तिकै के बिहान मर्निङ टाइममा चाहिँ उसलाई पिङ खेल्ने, कुनै पनि खेल खेल्ने यादै हुँदैन थियो। आज चाहिँ खोइ किन किन आज चाहिँ स्कुल आउनु बित्तिकै चाहिँ क्लास नगइकन, ब्यागलाई क्लासमा नराखिकन पिङ खेलाइदिनु भनेर रोयो। अनि मैले चाहिँ उसलाई पिङ खेलाइदिएँ। अनि आज उसको दिन, उसको स्कुलमा चाहिँ गेम खेल्ने दिन रहेछ क्या। एक हप्तासँग गेमिङ चल्यो नि त, एक हप्तासम्म। अनि आज लास्ट दिन रहेछ नि त। अनि उनीहरूले चाहिँ बिहिबार लास्ट दिन, अब शुक्रबार छुट्टी भनेर अनि के भन्छ अरे गेमिङ रहेछ। अनि म नि ठ्याक्कै खाजा लगेर गएको थिएँ नानीलाई स्कुल पुऱ्याएर फेरि घर गएको, अनि फेरि खाजा खुवाउनु गएको त उनीहरू बाहिर रहेछ। अनि भिडियो खिचेको त यो प्रवास होइन। अनि प्रवास र उसको साथी हो क्या दर्पण, ऊ चाहिँ साह्रो चकचक गर्दैछ। अनि प्यारेन्टहरूलाई देखेपछि चाहिँ, मतलब आमा बाउलाई देखेपछि छोराछोरी चकचकै हुने क्या। पहिला चाहिँ चुप लाएर बसिरहेको थियो, भरे मलाई झ्यालबाट देख्यो। अनि झ्यालबाट देखेर त आँखै मतिर छ, मामु के ल्याइदिनु भयो, मामु के ल्याइदिनु भयो मलाई खाजा भन्दै थियो। अनि उता त्यो कुद्ने खालको गेम रहेछ के, अब जो अगाडि गएर म्यामलाई छोयो उसले जित्ने खालको। अनि उनीहरूलाई चाहिँ म्यामहरूले रेडी पार्दै हुनुहुन्छ। हाम्रो नानी चाहिँ फेरि फराक र फुरुक फराक र फुरुक गर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि म्यामहरूले रेडी पारिसक्नुभयो। अब चाहिँ हेरौँ को कतिको कुद्नु सक्दो रहेछ। हाम्रो नानी त गफाडी मात्रै हो, सक्दैन हाम्रो नानी त कुद्नु। अब हेरौँ है त, मैले नि उनीहरूलाई गेम खेलाएको पहिलोचोटि हेरेको। अब आमा बाउलाई देखेपछि छोराछोरी अलिक मात्तिन्छन् के, त्यही भएर लुकेर भिडियो गर्दैछु है साथीहरू। म्यामहरूले तयारी पार्दै हुनुहुन्छ त्यहाँनिर। अब हेरौँ कसले जित्छ कि जित्दैन कि। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको थियो, तर कुद्यो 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 कुद्यो, लु एकजना नानी त गएन त, हाम्रो नानी त लास्टमा गयो के कुद्नै नसकेर। हेर्नु न साथीहरू, र पनि ठिकै छ, बिचरा भर्खर भर्खर नर्सरीमा त हो, केही कुरा थाहा पाएकै त छैन, भर्खर 3 वर्ष त पुग्यो, केही छैन होइन। अब कुदेन जितेन भनेर त्यसलाई प्रेसर दिने, दबाब दिने खालको कुरा चाहिँ हामीबाट हुँदैन होइन। कतिपयहरूले त त्यस्तै गर्नुहुन्छ नि त। अनि फेरि पनि अब त्यो उता कुदेर फेरि यता आउनुभयो, यताको क्लिप मैले हाल्न बिर्सेछु। अब फेरि अर्को गेम सुरु हुँदैछ क्या, टाउको माथि बुक राखेर होइन, किताब राखेर कुद्ने। अब यिनीहरूले कहाँ सक्छन् त्यस्तो। र उनीहरूको के त्यत्तिकै मात्रै राखेर कुद्नु पर्ने थियो, तर यिनीहरूले के गर्यो थाहा छ साथीहरू, टाउको माथि बुक राखेर बुक समातेर कुद्यो क्या। अनि त्यसमा पनि अरू अरूहरू नै फर्स्ट भयो होइन। हाम्रो नानी चाहिँ केही पनि त्यहाँ चकचक देख्न सक्नुहुन्छ हाम्रो नानीको। अब फेरि अब उताबाट यता कुदेर आउने पालो छ है। अब हेरौँ कसले जित्दो रहेछ। हावाले उडाइदिएर के बिचराहरूको किताब झरेको झरै छ। पहिलोचोटि खेलेको यो खेल, अनि कहाँ आउँछ त बच्चाहरूलाई। हेर्नुहोस् है त साथीहरू, म्यामहरूले रेडी पारिदिँदै हुनुहुन्छ है त। लु कुद्यो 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 कुद्यो। अब मेरो नानीले के भन्छ साथीहरू थाहा छ, मैले जितेँ मैले जितेँ मैले जितेँ भन्दै उफ्रिँदै थियो क्या। साह्रो हाँसो उठ्यो त मलाई चाहिँ। अनि उसले चाहिँ अरूले जित्यो नि उसलाई मैले जितेको हुन्छ। अनि उसलाई फेरि त्यो गेमप्रति वास्तै छैन, त्यो मम्मी देखेर ऊ चकचक गरेको गरे। त्यही हो। अनि खाजासाजा खुवाएर गेम सकाएर अनि घरमा आउँदैछु। अनि माथिको आमाको बाटो आएको हामी चाहिँ त्यहाँ सामान आमालाई पुऱ्याइदिनु पर्ने थियो र, अनि त्यही भएर म चाहिँ नि यहाँनिर बुढाले धनियाँको पैसा ल्याइदिनु भएको रहेछ, अस्ति धनियाँ बेचेको, अनि देखाउँदैछु साथीहरू मेरो कमाइ यति भयो भनेर होइन। त्यही हो। अनि हामी आमा छोरा चाहिँ दाल पिस्नुलाई गयौँ, तल छिमेकी बहिनीकोमा दाल पिस्नलाई गयौँ। अनि छोरालाई पिस त भनेको उसले पनि पिस्दैछ सकि नसकी। हाम्रो चाहिँ रहरेको दाल थियो नि त, अनि किन त्यतिकै फ्याँक्नु, अब सिँगै सिँगै पकाउँदा त ग्यास खेर हुन्छ, फेरि मिठो पनि हुँदैन क्या बोक्राले गर्दा। त्यही भएर दाल पिसेर पकाउँदा चाहिँ मजाले पाक्छ अनि मिठो पनि हुन्छ, तितो हुँदैन क्या। बोक्रा चाहिँ अलिक तितो तितो हुँदो रहेछ। अनि त्यही भएर त्यहाँनिर छोरा र म चाहिँ दाल पिस्न गयौँ साथीहरू। अनि आउँदा त नानी सुत्यो, अनि मैले बोकेर लिएर आएँ। बेलुका पनि भएको थियो नि त, घरको कामसाम सकाएर गएको 5:30तिर, अनि बेलुका भएको थियो साथीहरू। यतिन्जेल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।